अनि यसले काठमाडौँमा अनि यो पल्लारको दाईको छोराले अर्जुन भन्नेले यसले घाँस काट्थी, दाउरा खोज्थी। यसले 10-12 वर्षको उमेरबाट नै म यसले काठमाडौँ बस्यो। तँलाई दुःख भयो सानो दिदी, म काममा लगाएर लगाइदिन्छु भनेर अर्जुन भाइले भन्यो। उसले नि मेरो दुःख देख्यो। अब 18 महिनाको वर्षानीको अहिले पो छोराले कमाएर एक फिट पनि एक झुम्रो लाउन दिएछन्, पेटभरि खान पाएको छु, त्यति बेला नपाउने। अनि म काठमाडौँ लगाएर राखिदिन्छु भान्जीलाई भन्यो। मेरो दुःख हेर्न नसकेर उसले पनि यो बिग्रोस् भने नि होइन, उसलाई पाप लाग्छ। मैले काममा लगाएर राखिदिन्छु भन्यो, मनाङ्गेहरूलाई लगाएर काममा राखिदिएछ। ए उहाँ त जिनको पानी लाउन पाइन्छ, सिग्री लाउन पाइन्छ भान्जी, यस्तो दुःख गरेर नबस भनेर उसले भन्यो। अनि उसले काममा लगाएर राखिदियो पनि। ऊ बेलामा तेलको ग्यालिन पनि ल्याउँथे, मलाई फर्रे पनि घरेलु पनि ल्याएर नि दिन्थे। अनि म बाबु त के केटी मान्छेको जिन्दगी हो, किन त कहाँ बसेको छस् मलाई देखाउनु भन्दा, होइन आमा म कुकमा काम गरेर बसेको छु। कुकमा कुक भन्दा भन्दा त भोलि बिग्रिस् भने के हो नि, गाँजा स्मोक तान्यो भने बिग्रिन्छ नि केटी मान्छेहरू भनेर मैले भनेको, होइन म त्यस्तो हुँदैन भने। अनि म जाँदाखेरि म लुक्ने, त्यो काम गरेको ठाउँमा मलाई यसले जान नदेखाउने मलाई। अनि त्यत्तिकै ढाँट्दा ढाँट्दा म सोझो रानी, लेख पढाइ केही छैन होला भन्ने बस्ने। त्यति गर्दा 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 आजभन्दा भोलिभन्दा अनि यसले पैसा कमाएर जम्मा गरेर 40,000 पैसा राखेको छ यसले। रेस्टुरेन्ट भने के के क्याबिनमा के के भन्न आउँदैन त्यो होटलमा बसेर। अनि त्यो एउटा अर्पणा भन्ने नानी केटीले यो भएर पार्टनर भएर त्यो होटल खोल्ने भनेछ नि बाइपासमा। अनि त्यो पछि त्यो 40,000 पैसा यसको लिएर भाग्दैछ त्यो अर्पणा भन्नेले। अनि भागिदिएपछि अनि यसको दिमागले काम गर्न छोडेछ। अनि के खाने भन्यो। अनि म कहिलेकाहीँ दिदीको कोठामा गएर, से दिदी हुँ थिएँ कोठा लिएर बसेको, अनि म भाटा यसले भेट्न आउँथेँ। अनि लिन त खर्च भयो, म आमा नि आएको भने छैन मसँग भन्ने। अनि गाँजा नि खान थालेछ, त्यो चुरोट नि खान थालेछ, अनि यहाँ के के हो अनि हान्न थालेछ यसले, सुई लाउने थाल्यो अरे चाहिँ यसले। अनि त्यो लाउन थालेपछि त अनि आजभन्दा भोलिभन्दा त यो त भिन्दै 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 हुँदै गए। अनि गएपछि अनि गाउँको केटाहरूले पनि सानो दिदी ठुली भान्जी त यस्तो नराम्रो काममा हिँडेछ, क्याबिनमा बस्छ, अनि गाँजा खान्छ, इसमा तानेर झोरेर बस्छ भन्न थाले। के गरौँ त बा, मैले भाइहरू सानसानै छन्, बालखै छन्, म सक्दिनँ, म बुढी बुढी मान्छे, म कहाँ जाने के गर्ने, मैले उसो कमाइ मैले खाइदिएको छैन भन्दा तेल मसला यसले दिएको हो, खा पनि छु मैले, एक दुईवटा फरिया चोलो ल्याइदियो भने मैले ला पनि छु, म भोलि मर्न पर्छ, हजुरहरूको अगाडि म झुटो कुरो बोल्दिनँ।
नजानेर होला।
तेल मसला दियो भने सुत्केरीमा पठाउँथेँ, खाइदिए पनि छु, कुनाभित्र नि खाएँ यसले ल्याइदिएको। त्यसो गरेर बस्दा बस्दा अनि आजभन्दा भोलिभन्दा त ऊ खत्तम भएर बिग्रिसकिहालेछ, स्विच गर्न नि सकेन, के गर्न सकेन। अनि माइली छोराको साथी रहेछ लुबुमा, पहिला पाटनमा लगेर से दिदी र म कुरा राखेँ, त्यहाँ राख्यो भने सुधार आउँछ तेल भनेर माइली छोराले पाटन लगन हेलमा लगेर 4 महिना बस्यौँ, कुरेर बस्यौँ। त्यो बौला बौला यसले गु मुछेर पेट त्यस्तै बोकेर आउने, यो टाउकैभरि जम्मै गु लतर पतर पारिदिने। अनि म त एकोहोरो भइसकेको छु। अनि हजुर जस्तै जस्तै आउने सिस्टरहरूले आमा तपाईँ त फेरि यहाँ यस्तो मान्छे होला नि, तपाईँ त बच्चा सानो छ भन्नुहुन्छ। त्यो कान्छो छोरो दुध खाँदै थियो त्यो बेलामा यसले लिएर जाँदा अहिले होला
कति सालको कुरा हजुर लगभग?
त्यो।
अहिले कति वर्ष?
अब
सानो छोरा 1.5 वर्ष भन्नुभयो होइन?
कान्छो छोरो दुध खाँदै थियो, 5-6 वर्ष थियो होला कान्छो छोरो, यो कान्छो 5-6 वर्ष भएको थियो होला, अहिले 14-15 लाग्यो।
अहिले कति वर्ष हुनुभयो उहाँ? अहिले कति वर्ष हुनुभयो उहाँ? ए हजुर हजुर।
अनि त्यहाँ गएर चुरोट कुर्ने सेती दिदी र म कुर्न बसेँ, माइलो छोरोले खाना लिएर जाने, खर्च पठाइदिने, खाने खर्च छोडिदिने, यसलाई कुरेर बस्यो, औषधि खानिदिने, यो भागेर हिँडी, त्यो बारबाट नि भागेर हिँडी। अनि म यहाँ गाउँमा आएँ, बे बटुल पर्ने, कपडा सिलाउन पर्ने, भात खुवाइ बे पर्ने, खान परिगयो बाँचुन्जेल। अनि आमा आँखा नदेख्ने यही हो। अनि बिहे पर्थ्यो, ल दिदी तँ हेर छोरीलाई म आउँछु भने त्यो सेती दिदीलाई छोडिदिएर उसलाई खाने खर्च ऊ बेला कालमा नि 500 600 छोडिदिएर आउँथेँ, चुरोट किनिदिएर आउँथेँ, त आइजे भनेर भनेपछि अनि म जान्थेँ। अनि म गएपछि अनि औषधि त्यो एउटा सिँगै एउटा आधी एउटा सिँगै गरेर यसरी खुवाइरहने हुन्थ्यो वहीँ पाटन लगन हेलमा गरेर 4-5 महिनासम्म त्यहाँ राख्दा नि यो सुधारमा आएन। अनि त्यताबाट झिकेर लिएर आयौँ, त्यताबाट झिकेर ल्याइसकेपछि पनि त्यहाँ पनि भएन। फेरि नखु भन्नेमा लगाएर माइली छोरी बिहे गरेकै थिएन, कुन्तुरले उसले गएर कुर्रा बसी नखु हस्पिटल भने त्यहाँ पनि हुन्छ अरे सुधार आउँछ भने त्यहाँ पनि राख्यो, एक वर्ष राख्यो, 1-1.5 वर्ष राख्यो नखुमा पनि, त्यहाँ पनि भएन।
लीला गरिसक्यो हजुर, लीला मेरो छोराको
फेरि त्यो नखुबाट पनि हजुर जस्तै जस्तै म्यामहरू आउनुभयो यहीँ खोज्नलाई। आमालाई धेरै हैरान पारेर रहेछ, के गर्ने होला, आमाको ज्यानै जान लागिसकेछ भनेर यहीँ आएर लिएरै जानुभयो नखुको चाहिँ। हजुर जस्तै जस्तै आएर 3 जना आउनु भएको थियो, घरमै आउनुभयो, उहाँले लिएरै गयो जानुभयो। अनि नखु अनि लुबुमा चाहिँ लुबु गौशाला भन्ने ठाउँमा चाहिँ छोराकै साथीले हुनुभएको रहेछ, मेरो दिदी यस्तो यस्तो भएको छ, बाँच्ने जिन्दगी लामो छ, ल ल साथी यति एउटा मेरो दिदीलाई राखौँ न त नि सुधारमा आउँछ कि, बाँच्ने जिन्दगी लामो छ, उसको घर बिग्रेर राम्रो हुन्छ कि भनेर राख्यो।
घरमै आएर लिएरै गएको।
अनि को को छ भन्दाखेरि अनि महिनाको 15,000 भन्नुभएको थियो। अनि माइली छोरी म त्यही अर्जुन भाइ गएको। अनि हाम्रो दिदीको त माइतमा बसेको हो, बुढाले छोडेर हिँड्यो, बच्चा 9वटा छन्, अब पावर छैन भनेर अनि त्यहाँ चाहिँ नि शुल्क कागज बनाएर सही लाएर अनि आएको हामी। त्यहाँ पनि एक वर्षै राखेको। त्यहाँ पनि त्यो लुबुमा चाहिँ नि
जहाँ बस्यो नि भाग्ने नै हो। कति ठाउँमा भागेको रहेछ नि त कोपिला।
त्यो लुबुमा चाहिँ अनि छोराले तपाईँले दुःख गर्नुभयो, अब म नि गरिबको छोरा हो, मैले कमाएर यत्रो फ्यामिली हेर्नुपर्छ, मैले धान्न सकिनँ भनेर 1700 पैसा। अनि त्यो अर्को चाहिँ साथीको अर्कोले यो संस्था खोल्नेले चाहिँ त्यति चाहिँ लिन पाए हुन्थ्यो, यत्रो 1.5 वर्षसम्म राखेको के गर्ने भनेर अनि 1700 पैसा छोडिदिएर आएको मलाई थाहा छ। अनि गौशालामा पनि छोराकै गाडी चलाउने साहुको नै साथीले खोले संस्था रहेछ गौशालामा नि। अनि त्यहाँबाट पनि अनि त्यहाँबाट चाहिँ भागेरै आएपछि चाहिँ अब एक दिन मर्नु नै हो भनेर अनि मैले हामी आमा छोरो माइलो छोरोले गर्नु लीला गरेर यति 4-5 वर्ष स्वास्थ्यमा राख्दा उसलाई सुधारमा ल्याउन नसकेर अनि घर आयो।
नराख्ने के अलिक पर जानु।
जेले पाउँछ त्यसले अनि भात पकाएर दियो, भातैले मलाई यो आँखाभरि हालिदिने, अनि त्यो बेसार ल्याएको धान चामल दाल तरकारी भात दियो, यहीँ खोप्ट्यो नि तँलाई मार्छु भन्ने बन्चरो खुकुरी घरै छोडिदिएर हिँड्ने हो म।
त्यो भातले हान्, थालैले हान्छ,
अनि छोडिदिएर हिँडेर एक दिन मरौँ। अनि म धेरैचोटि बिख खान मराउने, एकपल्ट त एउटा मेडिसिन भाँडो ल्याएर हाल्न भ्याएको थिएँ, यो एउटा दाँतै छैन। अनि माइलो छोराले यसको कारणले गर्दा आमा तिमीले ज्यान नफाला हामी छौँ भने। अब यसले कुटेर घाइते भएर म मर्नुभन्दा त मलाई एक दिन मर्नु नै हो, तिमीलाई हातगोडा लगाइदिइहालेँ, अब मलाई पाप छैन, तिम्रो बाउले छोडे यतिको निर्वाह गरेर मैले गिरी धानेर बसिदिइहालेँ, म यसले कुटेर घाइते भएर चाहिँ अझ कल्चो भएर चाहिँ म मर्दिनँ भनेर मैले एक भाँडो एक बिरको मेडिसिन हालेँ, एउटा दाँत छैन यी बिखले। अनि यतिसम्म गरिसकेँ, उसलाई सुधार्नु ल्याउन सकिनँ मैले, केही लागेन। भाइलाई पाए त्यतिकै ल घरको जानलाई त मारे त जेल नेल पर्न पर्दैन, गाउँघरको ओल्लाहरू पल्लाहरूको भुरा आउँछन्, ऊ त्यो तलहरू गोपालिया छोराहरू छोरी आउने भने ओइ सेती भालु तेरो छोराछोरीले यहाँ टेकाउँछस् भन्ने गइहाल्ने, जेले पाउने।
पर्दैन मान्छे मारेपछि परिहाल्छ।
अब अर्काको बच्चालाई कुर्दी भने त तेरो छोरीलाई कि ठेड्कामा हाल कि सुधार केन्द्र लगेर राख, नि शुल्क नि संस्था खोलेको छ भनेर त मलाई म बनेपामा सम्म झमबहादुरले हेर्छ भने तेरो ज्यान जान लाग्यो, लोग्ने छोडिदिनु नि तँलाई नै, अन्नु आमा पाल्न पर्ने नि तँलाई नै, त्यहाँ के अरे त्यो दक्षिणकाली जाने बाटोमा संस्था छ नि शुल्कमा, यो गरिबलाई पैसा नलाने ठाउँमा भनेर एउटा सिफारिस बने अध्यक्षको हातको त्यो लिएर गएको, चिनाउने मान्छे नभएर त्यहाँ गएर हालिदिन पाइनँ, चिनेको छैन जाने छैन, छोराहरू अल्दरी छन्। त्यो एउटा माइलो छोराको प्राण जान लागिसकेर अहिले त उसले हामीले हेर्न छोडेको 5 वर्ष भयो माइलो छोरो। यति घर पनि बनाइदियो, बस्ने बास्ने गरिदियो, 3 भागमा 1 भाग पठाउँछ खर्च। म मात्रै छोरो हो, तिमीहरूको सन्तान मात्रै हेरेर मेरो भविष्य बिहे न 28 29 30 वर्ष लगाइसकेँ म बिहे नगर्ने भनेर फुलपातीको अहिले दिनमा दुर्गा पूजा गर्न आउनु पर्ने छोरो नआएर नआऊ छोरो मलाई पाल्न पर्यो भनेर हानथाउ गरे होला तिमीहरूले, अब भइगयो। एउटा बाउलाई जेठी छोरीको मलाई धेरै टेन्सन थियो, स्वास्थ्यमा राम्रो भयो यसै भने मैले भोलि त्यो छोरो बाँचिरह्यो भने त्यसलाई पाल्ने बाटो भइहाल्छ, मरेर गयो भने मलाई त्यसको घिर्रो हो। अब अरू सबै दाँ दिशा लगाइहाल्यो, कान्छो भाइले 11 दिनको दिन न्याक्लोटो छोडे हिँडे पनि 12-15 वर्ष बनाइहालेँ, मलाई पाप छैन म मरिदिन्छु तिमी नआऊ दसैँमा भने। अनि अष्टमी दिन निस्केर हिँड्न खोजेको झलक्क सम्झेँ क्या, आँखा देख्नु छैन, कान सुन्नु छैन, पान तिर्खा लाग्ला भोक लाग्ला, कसले दिने मैले ज्यान फालेपछि को आउँछ? अहिलेको जमानाको छोरा बुहारी हेर्दैन, म मरेँ भने पनि यिनको मैले तर्न पाउँदिनँ भनेर म अष्टमी दिन जस्तामा म कहाँ गएर म ढोका लाउरे भनेर मैले मासु भात खान बन्द आज लोग्नेले छोडिँदा नि मैले यत्रो गिर्ती धानेर बसेँ, फकाउने पनि थियो होला, ललाउने थियो होला, रूप पनि थियो, उमेर पनि थियो, कता कता रानी बाहुनीसम्म बसेका छन्, बिग्रेर हिँडेका छन्। म एउटा बाहुनीको छोरी, म नै बिग्रेर हिँड्नु भनेको त म सक्दिनँ नि। अब एक मुठी परान्तर इसमा फालिदिन्छु, उसको बिजोग हुन्छ भनेर म अल्झिरहेको। कसले हेर्छ त? दिदीको नि भिनाजु बिते, उसै कन्त बिजोग छ। अनि मैले ज्यान फालेँ भने त मैले बाटो पाउँदिनँ भनेर अनि म अल्झिरहेको। ए मैले छोराले फोन गरिसक्यो।
घुराहरू किन घुर्छ होला?
अनि मलाई यसको यस्तो जाडो छ, नओर्ने नओछ्याउने, मलाई यसको माया छैन होला त। यसलाई नि मलाई कति व्यथा लाएर मैले पाएँ भने यसलाई पनि, यसलाई मैले त्यत्तिकै झारे त होइन नि, कति कष्ट भयो यसलाई, पेटभरि भात खान नि पाएन। मलाई यसको कति माया होला। छोराछोरी लोग्ने कधार खाने उमेरमा आज रोडको जिन्दगी छ, कुन चाहिँ पापीले त्यो गलत काम गरिदियो। हिजोको अब गाडीले नहान्ने, गाडी कतिलाई मान्छेले गाडीले किचेर मर्छन्, यसलाई गाडीले नहान्ने, जहाँ पुगेर यही घर सम्झेर आउने। उसको मानव पुगे छैन होला, मैले मात्रै सरापेर मर भनेर यसको खोइ दिन पुगे, मानव पुगे भन्नु त। अनि यो ज्यान यो आमाको कारणले आमा मरे भोलिपल्ट 10 दिनमा काम छोकेको छु र अनि लोनी विपत्ति नै जहाँ पुज्यो पुज्यो, छोराले नि कमाएर हेर्न छोडिसके। हेर लायक गहना नि लाछु, घर पनि दरबार छ। मलाई बाहिरबाट हेर्दा यसलाई दुःख छैन जस्तो छ। 2 बजे रातिबाट मलाई निन्द्रा नि लाग्दैन। अहिले कान्छी छोरीलाई सुत्नै दिन्न, छोरीहरू नि आफ्नो एकवटा हिला लाएर बच्चा भइसक्यो। अब आमालाई सराप्छु टेन्सनले, उसको नि मानो आइपुगेको छैन। यस्तो अवस्थासम्म म उसले बाँच्नु उसको त्यही मानो पुगेकै छैन। कुन दिन उनको मानो पुगेदिन म जिम्मेवारी लड्ने, मेरो आमा नलैजाऊ न म टुरी छु भन्न मैले मिल्दैन, लैहाल्छ। अब उनको मानै पुगेको छैन होला। अनि रिस उठ्छ कहिलेकाहीँ तानाले, तिमी नमरेर मेरो जिन्दगी धेरै धर्म भयो, म 9वटा बच्चा पाएँ, कहिले खाना पाएँ कहिले खाना पाइनँ। लट्यासा र झापा किनेर च्यालो ढेँडो नि मैले पेटभरि खाना पाइनँ। अहिले जन्मेको छोराछोरीले नि मलाई सुख र शान्ति दिएन। मेरो यो कर्ममा मैले कस्तो लेखेको छु भन्छु, आफ्नो मन आफैले बुझाएर हिँड्छु, अलिकति बुझे भएर।
दुःखको नि दुःखको दुःखै छ।
आज घर खानसान छैन भने नि पाउँदिनँ, तेल मसला छैन भने नि आज छोराले कमाएर दिन्छन् हजुर दिनु न भनेर मैले ल्याएर यसलाई खुवाउनै परे हुन्छ। अनि दिक्क लाग्छ कहिलेकाहीँ चाहिँ।
छोराले कमाएर दिँदैन।
अनि यो मन ज्यानको माया भन्ने कुरो लाग्दैन लाग्दैन। एक मुठी परान फालौँ भने नि लोग्नेले छोडेर हिँड्दा त मैले फालिनँ। अब त बुढेसकालमा मैले के को ज्यान फाल्नु त जस्तो लाग्छ। छोरो मायाले छोरोले हो यसरी जमाएको कमाएको उसले दिएन भन्दा मलाई मेरो 10,000 दुधको भाडा उसले काटिसकेको छ। अब त उसले दिएन, उसको घर जम्मै भएको छैन, बिहे गर भन्दा नि मान्दैन।
त्यो बाबुहरूलाई मैयाहरूलाई खाने होटललाई
यसको अहिले यस्तोको टाउटा भिन्दैछ, उसको टाउटा भिन्दैछ।
पिर नमान्नु, पिर नमान्नु आमा।
दुईवटा छोराहरू स्कुल जान्छन्, कापी पनि दिनु परेछ, कलम
खाने भोक लाग्यो,
ठिक छ मामा।
दिनु परेछ, जाँच फिस पनि दिनै परेछ। घचघचाउनु दाजुभाइ भइदियो भने ल्याउनु 2-4 हजार मैले दुःख पाएँ भने राम्रो सामान भाइ थियो, कर्मले घचाटिहालेँ, लोग्ने पनि घचाटिहालेँ।
भोक लाग्यो मैयाहरूलाई
मर्नु पनि नलाने, झुन्डेर हाम फालेर मर्नु नलाने, बिग्रिनु पनि लागेन मलाई।
मैया मैले बाबु।